भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जा जोड्ने सडकको लुलाङ देउराली लत्रवाङ खण्डको ट्र्याक मार्ग खुलेको छ। अल्पसंख्यक छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जा म्याग्दीको 6वटा स्थानीय तहका 45 मध्ये सडक यातायातको सुविधा नपुगेको एकमात्र वडा हो। म्याग्दीको प्राथमिकता प्राप्त गुर्जा जोड्ने सडक योजनाको गत वर्ष भएको ठेक्का सम्झौता मार्फत लुलाङदेखि देउराली हुँदै लत्रवाङसँग 9 किलोमिटर मार्ग निर्माण भएको धौलागिरी गाउँपालिका उपाध्यक्ष रेशम पुनमगरले बताउनुभयो।
यो म्याग्दी जिल्लाको असाध्यै दुर्गम यो धौलागिरी गाउँपालिकाको 1 नम्बर वार्ड गुर्जामा एकदमै तपाईँको मोटर बाटोको असाध्यै तपाईँको असम्भव हुने जस्तो त्यस्तो खालको हुँदाहुँदै पनि अहिले चाहिँ तपाईँको हामीले जुन जसरी चाहिँ सङ्घ सरकारबाट र प्रदेश सरकारबाट जसरी बजेटको हामीले चाहिँ माग गऱ्यौँ त्यो अनुसार हामी निर्वाचित भइसके पछाडि हामीले सुरुवात गरिसके पछाडि हामीले यो 1 नम्बरभन्दा 2 नम्बर वडाको चाहिँ तपाईँको लुलाङ भन्ने ठाउँमा पनि गाडीको बाटो आएको थिएन र हामी निर्वाचित भइसकेपछि त्यहाँ पनि बाटो ल्यायौँ। त्यस पछाडि चाहिँ केही विवाद भयो, विवाद हुँदाहुँदै पनि हामीले चाहिँ तपाईँको अहिले चाहिँ त्यो विवादलाई चाहिँ सल्भ गरेर त्यो विवादलाई चाहिँ मिलाएर अहिले चाहिँ हामी अहिले तपाईँको गुर्जाको चाहिँ तपाईँको एउटा देउराली भन्दा पनि यो तपाईँको लोटरबाङ भन्ने ठाउँभन्दा माथि चाहिँ हामीले गाडी बाटो ल्याउन सफल भएको छौँ। र हामीहरू हिजो निर्वाचनको ताका पनि हामीले जसरी पनि हामीले गुर्जाको आमवासीलाई हामी निर्वाचित भइसके पछाडि कमसेकम अरू विकासको क्रम एउटा होला, तर चाहिँ मोटर बाटो चाहिँ हामीले हाम्रो कार्यकालमा चाहिँ गुर्जा ल्याउने भन्ने जुन खालको प्रतिबद्धता जाहेर गरेका थियौँ, सम्भवतः त्यो हामीले भनेको कुरा हाम्रो नेतृत्व पङ्क्तिले पनि सुनाइ गरेर त्यो अनुसारमा हामीले चाहिँ बजेट चाहिँ जसरी चाहिँ हामीले खनायौँ, यो एउटा उपलब्धि छ। र यो अहिले चाहिँ यो बाटोले गर्दा जस अहिले गुर्जा हामी हिजो यात्रा गर्ने टाइममा 12 घन्टा हिँड्नु पर्थ्यो भने अहिले चाहिँ हामी 3 घन्टामा चाहिँ तपाईँको एउटा डुरी छोटिएको अवस्था पनि छ। एउटा यताको चाहिँ समुदाय खुसी हुने कुरा त छँदैछ, त्यसमा हामी निर्वाचित जनप्रतिनिधि पनि यो मानेमा खुसी छौँ कि किनकि यो छोटो समयमा पनि जुन निर्माण व्यवसाय पनि एउटा ढङ्गबाट राम्रो ढङ्गले काम भयो।
यसअघि गाउँपालिकाको केन्द्र मुना हुँदै वडा नम्बर 2 लुलाङसम्म सडक पुगिसकेको थियो। आर्थिक वर्ष 2079-80 गाउँपालिका र गण्डकी प्रदेश सरकारको लगानीमा समसुङदेखि लुलाङ हुँदै 4 किलोमिटर 400 मिटर सडकको मार्ग निर्माण भएको थियो। यसपालि उक्त सडकको नयाँ मार्ग खोल्न र स्तरोन्नति गर्न सङ्घीय प्रदेश सरकार र गाउँपालिकाले रु 2 करोड 20 लाख बजेटका 3वटा योजना सञ्चालन गरेका छन्।
अहिले हाम्रो मुनादेखि केन्द्रदेखि अहिले गुर्जा जाने टोटल अझसम्म बाटो ट्र्याक चाहिँ 25 किलोमिटरको खनिएको छ भनेपछि अहिले चाहिँ गत आबको बजेटबाट हामीले चाहिँ अहिले फ्रेस कटिङ चाहिँ 9.5 किलोमिटर खनिएको छ। त्यसमा चाहिँ स्ट्रक्चर पनि समावेश गरिएको छ तथा तर अहिले यो आवामा चाहिँ सङ्घीय समपूरकबाट 35-70 लाखको हामीले ठेक्का लगाएर सम्झौताको प्रक्रियामा अगाडि छौँ। अब त्यो अहिले प्रदेशको योजनाको अन्तर्गत 50 लाखको योजना तल लुलाङदेखि माथि गाउँमा स्ट्रक्चरको काम भइरहेको छ भनेपछि सङ्घीय सरकार अन्तर्गत 1 करोडको स्तर उन्नतिको लुलाङ गुर्जा बाटो चाहिँ ठेक्का प्रक्रियामै रहेको छ।
गुर्जामा सडक पुर्याउन थप 10 किलोमिटर मार्ग खोल्नु पर्दछ। गुर्जाका बासिन्दाहरू गुर्जासम्म गाडी चढेर पुग्न थालेका छन्। लुलाङदेखि देउरालीसम्म पुग्न उकालोमा 3 देखि 4 घण्टा हिँड्नुपर्ने यात्रा अवधि सडक निर्माण भएपछि 30 मिनटमा छोटिनेछ। गुर्जा लुलाङको पुरै दिनको यात्रा अवधि 4 घण्टामा छोटिएको छ। जीप, ट्र्याक्टर, मोटरसाइकल चढेर देउराली पुग्न सकिन्छ। सडक यातायात सुविधा भएपछि आवत जावतका साथै दुवानीमा सहज भएको छ।
त्यही गाडी लग्दैछ। अनि चाहिँ कहाँ पाउने काठमाडौँ पोखरा कस्तो बिमार छ के बिमार छ चेक गरेर चाहिँ हाम्रो गाडीले अहिले चाहिँ हाम्रो बाटो आएको धेरै खुसी छ सर। हेर्नु
सामानहरू ल्याउन सजिलो भयो।
सामान ल्याउने पनि खुसी भयो, एकदम रमाइलो भयो। अनि चाहिँ घोडा खच्चर पनि पहिला बेनीबाट बोकेको अहिले चाहिँ यहाँ लमसुङ लुलाङबाट बोकेको एकदम राम्रो छ सर।
गुर्जा जोड्ने सडकमा पर्ने लमजुङ स्थित दर खोलामा प्रदेश सरकारले 25 मिटर लामो मोटरेबल पुल निर्माणका लागि ठेक्का सम्झौता गरेको छ। एउटै बस्ती एउटै वडामा समेटिएको 65 घरधुरी रहेको गुर्जाको जनसङ्ख्या 1505 जना छ। खानी उत्खननका लागि आएका छन्त्याल र दलित समुदायले गुर्जामा बस्ती बसाएका इतिहास भेटिन्छ।
हिँड्नुमा यहाँ
भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित म्याग्दीको धौलागिरी गाउँपालिका 1 गुर्जा जोड्ने सडकको लुलाङ देउराली लत्रवाङ खण्डको ट्र्याक मार्ग खुलेको छ। अल्पसंख्यक छन्त्याल र दलित समुदायको बसोबास रहेको गुर्जा म्याग्दीको 6वटा स्थानीय तहका 45 मध्ये सडक यातायातको सुविधा नपुगेको एकमात्र वडा हो। म्याग्दीको प्राथमिकता प्राप्त गुर्जा जोड्ने सडक योजनाको गत वर्ष भएको ठेक्का सम्झौता मार्फत लुलाङदेखि देउराली हुँदै लत्रवाङसँग 9 किलोमिटर मार्ग निर्माण भएको धौलागिरी गाउँपालिका उपाध्यक्ष रेशम पुनमगरले बताउनुभयो।
यो म्याग्दी जिल्लाको असाध्यै दुर्गम यो धौलागिरी गाउँपालिकाको 1 नम्बर वार्ड गुर्जामा एकदमै तपाईँको मोटर बाटोको असाध्यै तपाईँको असम्भव हुने जस्तो त्यस्तो खालको हुँदाहुँदै पनि अहिले चाहिँ तपाईँको हामीले जुन जसरी चाहिँ सङ्घ सरकारबाट र प्रदेश सरकारबाट जसरी बजेटको हामीले चाहिँ माग गऱ्यौँ त्यो अनुसार हामी निर्वाचित भइसके पछाडि हामीले सुरुवात गरिसके पछाडि हामीले यो 1 नम्बरभन्दा 2 नम्बर वडाको चाहिँ तपाईँको लुलाङ भन्ने ठाउँमा पनि गाडीको बाटो आएको थिएन र हामी निर्वाचित भइसकेपछि त्यहाँ पनि बाटो ल्यायौँ। त्यस पछाडि चाहिँ केही विवाद भयो, विवाद हुँदाहुँदै पनि हामीले चाहिँ तपाईँको अहिले चाहिँ त्यो विवादलाई चाहिँ सल्भ गरेर त्यो विवादलाई चाहिँ मिलाएर अहिले चाहिँ हामी अहिले तपाईँको गुर्जाको चाहिँ तपाईँको एउटा देउराली भन्दा पनि यो तपाईँको लोटरबाङ भन्ने ठाउँभन्दा माथि चाहिँ हामीले गाडी बाटो ल्याउन सफल भएको छौँ। र हामीहरू हिजो निर्वाचनको ताका पनि हामीले जसरी पनि हामीले गुर्जाको आमवासीलाई हामी निर्वाचित भइसके पछाडि कमसेकम अरू विकासको क्रम एउटा होला, तर चाहिँ मोटर बाटो चाहिँ हामीले हाम्रो कार्यकालमा चाहिँ गुर्जा ल्याउने भन्ने जुन खालको प्रतिबद्धता जाहेर गरेका थियौँ, सम्भवतः त्यो हामीले भनेको कुरा हाम्रो नेतृत्व पङ्क्तिले पनि सुनाइ गरेर त्यो अनुसारमा हामीले चाहिँ बजेट चाहिँ जसरी चाहिँ हामीले खनायौँ, यो एउटा उपलब्धि छ। र यो अहिले चाहिँ यो बाटोले गर्दा जस अहिले गुर्जा हामी हिजो यात्रा गर्ने टाइममा 12 घन्टा हिँड्नु पर्थ्यो भने अहिले चाहिँ हामी 3 घन्टामा चाहिँ तपाईँको एउटा डुरी छोटिएको अवस्था पनि छ। एउटा यताको चाहिँ समुदाय खुसी हुने कुरा त छँदैछ, त्यसमा हामी निर्वाचित जनप्रतिनिधि पनि यो मानेमा खुसी छौँ कि किनकि यो छोटो समयमा पनि जुन निर्माण व्यवसाय पनि एउटा ढङ्गबाट राम्रो ढङ्गले काम भयो।
यसअघि गाउँपालिकाको केन्द्र मुना हुँदै वडा नम्बर 2 लुलाङसम्म सडक पुगिसकेको थियो। आर्थिक वर्ष 2079-80 मा गाउँपालिका र गण्डकी प्रदेश सरकारको लगानीमा समसुङदेखि लुलाङ हुँदै 4 किलोमिटर 400 मिटर सडकको मार्ग निर्माण भएको थियो। यसपालि उक्त सडकको नयाँ मार्ग खोल्न र स्तरोन्नति गर्न सङ्घीय प्रदेश सरकार र गाउँपालिकाले रु 2 करोड 20 लाख बजेटका 3वटा योजना सञ्चालन गरेका छन्।
अहिले हाम्रो मुनादेखि केन्द्रदेखि अहिले गुर्जा जाने टोटल अझसम्म बाटो ट्र्याक चाहिँ 25 किलोमिटरको खनिएको छ भनेपछि अहिले चाहिँ गत अबको बजेटबाट हामीले चाहिँ अहिले फ्रेस कटिङ चाहिँ 9.5 किलोमिटर खनिएको छ। त्यसमा चाहिँ स्ट्रक्चर पनि समावेश गरिएको छ तथा तर अहिले यो आवामा चाहिँ सङ्घीय समपूरकबाट 35-70 लाखको हामीले ठेक्का लगाएर सम्झौताको प्रक्रियामा अगाडि छौँ। अब त्यो अहिले प्रदेशको योजनाको अन्तर्गत 50 लाखको योजना तल लुलाङदेखि माथि गाउँमा स्ट्रक्चरको काम भइरहेको छ भनेपछि सङ्घीय सरकार अन्तर्गत 1 करोडको स्तर उन्नतिको लुलाङ गुर्जा बाटो चाहिँ ठेक्का प्रक्रियामै रहेको छ।
गुर्जामा सडक पुर्याउन थप 10 किलोमिटर मार्ग खोल्नु पर्दछ। गुर्जाका बासिन्दाहरू गुर्जासम्म गाडी चढेर पुग्न थालेका छन्। लुलाङदेखि देउरालीसम्म पुग्न उकालोमा 3 देखि 4 घण्टा हिँड्नुपर्ने यात्रा अवधि सडक निर्माण भएपछि 30 मिनटमा छोटिनेछ। गुर्जा लुलाङको पुरै दिनको यात्रा अवधि 4 घण्टामा छोटिएको छ। जीप, ट्र्याक्टर, मोटरसाइकल चढेर देउराली पुग्न सकिन्छ। सडक यातायात सुविधा भएपछि आवत जावतका साथै दुवानीमा सहज भएको छ।
त्यही गाडी लग्दैछ। अनि चाहिँ कहाँ पाउने काठमाडौँ पोखरा कस्तो बिमार छ के बिमार छ चेक गरेर चाहिँ हाम्रो गाडीले अहिले चाहिँ हाम्रो बाटो आएको धेरै खुसी छ हेर्नु।
सामानहरू ल्याउनु सजिलो भयो।
सामान ल्याउने पनि खुसी भयो, एकदम रमाइलो भयो। अनि चाहिँ घोडा खच्चर पनि पहिला बेनीबाट बोकेको अहिले चाहिँ यहाँ अहिले चाहिँ लमसुङ लुलाङ बाटो बगेको एकदम राम्रो छ सर।
गुर्जा जोड्ने सडकमा पर्ने लमजुङ स्थित दर खोलामा प्रदेश सरकारले 25 मिटर लामो मोटरेबल पुल निर्माणका लागि ठेक्का सम्झौता गरेको छ। एउटै बस्ती एउटै वडामा समेटिएको 65 घरधुरी रहेको गुर्जाको जनसङ्ख्या 1505 जना छ। खानी उत्खननका लागि आएका छन्त्याल र दलित समुदायले गुर्जामा बस्ती बसाएका इतिहास भेटिन्छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।